छोडेर
एम्बिसन गुरुमा के चाहिँ छैन क्या। बेबो डान्स बार ए पुग्छ, म बेसी खान सक्दिनँ नि। बिचमा चाहिँ सबै कुराहरू चाहिँ मैले हजुरहरूलाई नै बुझाउन सक्छु। रोटी हो र रोटी हेर न, खाने कुरै गर्दैन हिँड्नको हिँड्न। साथीहरू गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसक्यो कि म पनि अहिले काठमाडौँ आइसकेँ। हाम्रो सिजलिङ नाना, डाक्टर साहब, गौली दाईहरू त अलरेडी काठमाडौँ आइसक्नु भएको थियो। म पनि राति राति कुटुङ कुदेर आएको थियो। त हजुरहरूले हिजोकै भ्लगबाट थाहा पाइसक्नु भइसक्यो कि के हो। खाने नै छिटो छिटो ल ल चाबी चाहिँ
काउन्टरमा थिएन।
ए म त फेरि चाबी पनि बोक्दै आएँ क्या साथीहरू। अब चाहिँ खाजा खानुपर्ने छ। अहिले चाहिँ कति 8 9 कति बज्यो? ए कति बज्यो हौ साउनी भन्दैन हौ।
9:30 27।
साउनी welcome छ, फर्स्ट टाइम मेरो भ्लगमा होला होइन? ऊ फर्स्ट टाइमै यस्तो गर्छ मान्छेले के।
मेरो पनि भ्लगमा लिन्छु नि एकचोटि।
ओ लिने आँट्नु भएको?
रेकर्ड भइसक्यो। गुड मर्निङ बेबो।
गुड मर्निङ।
अब ब्रेकफास्ट मजाले खाऊ ल।
त्यस्तै होला।
आज ब्रेकफास्ट हेर
ए साँच्चीको रहेछ, साँच्चीको रहेछ। ल साथीहरू चाबी पुऱ्याउँछु, त्यसपछि हामी यहाँ खाजा खानुपर्ने हुन्छ। चाबी पुऱ्याउन हौ। यत्रो बेसी खानेकुरा भएपछि अनि म चाहिँ के खाने के खाने अलपत्र पर्छु क्या। यहाँ मेरो यहाँ तातेर पनि निक्लिसक्यो। अझै एक लट तताइदिउँ कि क्या हो?
के गरेको हौ?
तताएर निकालेको क्या यहाँ। ए यति भए काम भइसक्यो। साउनी कति सानो रोटी हो र रोटी हेर न।
तिमीभन्दा ठुलो छ त।
तर यो त रोटी होइन, यो त उयो जस्तो छ,
यो अङ्गुरको डाँठ पनि हालेको।
डाँठैसँग समातेर हालेको क्या। यो क्या डाक्टर साहब यस्तो भन्छ नि, यो उयो के अरे यसको नाम त्यो चेप्टाएर दिन्छ नि उहाँ उसमा हो, त्यही त्यो नाम भन्नु नआएको थियो कि।
प्यानकेक
ल गएँ म खानु।
पुग्छ।
पुग्छ, म बेसी खान सक्दिनँ नि।
बेबोलाई एउटा खुसी।
कत्रो क्या, म भर्खर हेर्दैछु। कहाँ पाउनु भयो दाइ?
कोला। तपाईँ के भन्नुहुन्छ?
कोला कोला नि।
केरा, कोला, कोला हो।
यी म आउँदा आउँदा त सिद्धेछ है क्या कोला, देखेँ त मैले।
खानु नि उयसमा बिस्कुटमा छ त।
छैन क्या, सकिसक्यो।
छ।
सकेछ, आधी आधी खानै मिलेर फेरि म त मिल्दिनँ नि होइन। तपाईँ चाहिँ खानुहुन्न खाजा कि अघि काम भइसक्यो?
मेरो बहिनीलाई लौ बनाना फुल।
Thank you. Yes so guys, अब अहिले चाहिँ हामी आइसकेको छौँ एम्बिसन गुरुको हेडक्वार्टरमा, अफिसमा।
एम्बिसन गुरुको हेडक्वार्टरमा
सो हाम्रो चाहिँ यहाँनिर अलिकति हाम्रो चाहिँ एउटा मिटिङ हुनेवाला छ। अनि एउटा कुरा भन्नुपर्दाखेरि यस्तो मिटिङ यस्तो हुन्छ नि, त्यो मेरो फर्स्ट टाइम हो क्या नाना, होइन त म कहिले पनि गरेको छुइनँ।
विथ चेयरम्यान। होइन, यस्तो क्या नानी,
अब के हुन्छ कसो हुन्छ हेरौँ। म त कस्तो म त डर डर लाग्छ।
प्रेसरै नलिने नि, यसरी नै त हो सिक्ने ओर्ने। यस्तो हो, अब हामीले सधैँ रमाइलो रमाइलो मात्र हुँदैन, कति कुराहरूमा अब के हुन्छ कसो हुन्छ होइन, अनि एकजनालाई इन्क्लुड गर्ने नगर्ने त्यस्तो कुराहरूमा नजानुहोस् के।
तर
हामीले जति सक्दो समेट्न खोज्छौँ र we are here for एडुकेसनको इन्फर्मेसनहरू दिनको लागि यताउता। आज किन रमाइलो भएन, आज किन यता, त्यो मात्र नखोज्नुहोस्। अनि हामी कसलाई भेट्न आएको छौँ, के आएको छौँ, सबै अडियन्सलाई बुझाइदिनु।
सो होइन, अनि आज चाहिँ अरू बेलाको भन्दा अलिकति एकदमै डिफ्रेन्ट खालको छ होइन। यहाँनिर चाहिँ आज चाहिँ हजुरहरूलाई त्यो झालक झिलिक मात्र नभएर त्यो त अब मेरो भिडियोमा बेबो बोलेपछि त त्यो अलिकति उयो भन्ने त भइहाल्छ, तर एकदमै यो हुन्छ नि इन्फर्मेसनवाला चिजहरू चाहिँ के हजुरहरूलाई पनि जानकारी दिउँ भन्ने हिसाबले चाहिँ हामी यहाँनिर
अहिले चाहिँ हामी एम्बिसन गुरुको हेडक्वार्टरमा छौँ भनेर अहिले भनिहाल्यो। अनि हाम्रो मिटिङ छ विथ अली अख्तर सर। त्यस पछाडि चाहिँ के हुन्छ कस्तो हुन्छ त्यो बादमा सबै कुरा यसले बुझेकोहरू सबै एक्सप्लेन गर्छ है।
सबै कुरा भनिहाल्छौँ होइन। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला, किनभने यो भिडियो चाहिँ हजुरहरूको लागि चाहिँ एकदमै इन्फर्मेटिभ हुनेवाला छ।
झन् झनै हान्नु आँट्यो यहाँ। ल के वाचिङ।
सो साथीहरू अब अहिले चाहिँ ए डाक्टर शशाङ्क उता बोल्दै हुनुहुन्छ, सबैलाई यति धेरै उयो भएको छ नि यो हाम्रो मिटिङ।
नजाउँ है नजाउँ, हामी त लुकी लुकी बोल्नुपर्छ
अब अहिले अलमोस्ट हामी मिटिङ सिद्धेर पनि हामी अहिले मुनि आइसक्यौँ होइन अफिसबाट। भन्नुहुन्छ नि त्यहाँनिर जति कुराहरू सिकेँ, जे कुराहरू बुझेँ नि त्यो कुराहरू तपाईँहरूसँग पनि सेयर गर्नको लागि यति धेरै एक्साइटेड छौँ कि
धेरै छ। अनि एकदमै यो इन्फर्मेटिभ छ यो कुरालाई, यो भिडियोलाई चाहिँ एकदम सिरियसली लिनु होला।
कतिखेर भन्नु क्या, मतलब ओ my God,
अनि
एकदमै साथीहरू एकदमै एकदमै मैले त यति धेरै सोचेको पनि थिइनँ क्या। जो जति कुरा मैले बुझेँ नि आज त्यो सबै कुराहरू चाहिँ मैले हजुरहरूलाई नै बुझाउन सक्छु होला। सो त्यो चाहिँ अहिले हामी एकदमै फुर्सदमा बसेर मजाले नै कुरा गर्नुपर्छ। आज मैले यहाँनिर मिटिङबाट के के सिकेँ र यहाँनिर अनि हाम्रो एम्बिसन गुरुबाट चाहिँ होइन तपाईँहरूले के के सिक्न सक्नुहुन्छ र मैले आज के के सिकेँ त्यो सबै हामी तपाईँहरूसँग कुरा सेयर गर्नेछौँ। अहिले चाहिँ अलिकति बाहिर निक्लिन आँटेको कि भरे सल्लाह गर्नुपर्छ नि ल। सो साथीहरू अब अघि नै चाहिँ हामी एम्बिसन गुरुको अफिसमा थियौँ भने अब अहिले चाहिँ हाम्रो यो एम्बिसन गुरुको यो के भन्छ फिजिकल क्लास हुने ठाउँमा आइसकेको छ साथीहरू होइन। अनि अब यहाँनिर चाहिँ धेरैजना हजुरहरू धेरैजनालाई चाहिँ थाहा पनि भइसकेको हुन्छ कि एम्बिसन गुरुको बारेमा चाहिँ धेरैजनालाई थाहा होला होइन। अब कतिजनालाई चाहिँ यता आउनु यहाँ जाडो जाडो भयो, अब कतिजनालाई चाहिँ थाहा नहुन पनि सक्छ होइन। सो अब यसको बारेमा चाहिँ टक्क म हजुरहरूलाई अझ बुझाउन चाहन्छु, किनभने अहिले भर्खर मैले पनि त बुझ्दैछु नि त। सो मैले पनि बुझ्छु, त्यसपछि हजुरलाई सँगसँगै पनि बुझाउँछु। त्यो टाढा टाढाबाट नि।
एम्बिसन गुरुको बारेमा कस्तो
Thank you, thank you so much. So अहिले चाहिँ हामी लगभग 3-4वटा क्लासहरू लिइसक्यौँ अनि त्यहाँनिर भएको एभ्री कुरा चाहिँ हेरिरहेको छु, तर अहिले हामी पछि भन्छौँ तपाईँहरूलाई। सो अहिले चाहिँ हामी फोटो खिच्न लागेको। साथीहरू हामी चाहिँ अहिले खाना खान लाग्छौँ है, यहाँ देख्न सक्नुहुन्छ एकदमै सादा सादा खानामा चाहिँ मासु साइडमा, दाल भात, अलिक मिनी फोटोको रहेछ यो त घोप्टो परेको। साथीहरू अब कता किन यसरी त बोल्नै मिल्दैन नि त, मेरो त यता हो नि त देख्ने त।
यतापट्टि आउँछु
तपाईँ पछाडि पछाडि लुक्न नखोज्नु न, पातलो छु, जति नै लुके पनि तपाईँ देखि नै हाल्नुहुन्छ होइन। सो साथीहरू अघिदेखि चाहिँ मैले यहाँ टक्क जे कुरा हो सबै मैले आफैले फर्स्टमा बुझ्छु अनि त्यसपछि मात्र तपाईँहरूलाई भन्छु भनिसकेको थिएँ। सो अहिले चाहिँ म खास कुरा भन्नुपर्दाखेरि साथीहरू तपाईँहरूलाई पनि थाहा छ नि होइन, कति वर्षपछि म अहिलेसम्म 11मै पढिरहेको छु। किन मैले त्यत्रो वर्षको ग्यापपछि पनि मैले फेरि किन क्लासहरू चाहिँ जोइन गरेँ भन्नुपर्दाखेरि पढाइ भनेको कुरा एकदमै इम्पोर्टेन्ट भन्ने मैले रियलाइज गरिसकेपछि चाहिँ मैले फेरि 11 क्लास जोइन गरेको नि त। तपाईँहरूकै आँखा अगाडि जस्तै मेरो स्टार्टिङदेखिको भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ मैले 11 क्लास नै कतिचोटि पढिसकेँ भनेर। तर त्यसको मतलब किन म रहरले ए म त जान्छु पढ्न हिही गर्दै गएको होइन नि त। एउटा पढाइको केही महत्त्व बुझिसकेपछि चाहिँ होइन मैले 12 क्लास चाहिँ जसो तसो घिसेर भए नि पास गर्न पर्छ भन्ने हिसाबले म फेरि पढ्नको लागि चाहिँ ब्याक भएको छु होइन। सो म चाहिँ यहाँनिर खासमा चाहिँ हजुरहरूको लागि चाहिँ केही इन्फर्मेटिभ केही तपाईँहरूलाई पनि जानकारी होस् भनेर चाहिँ हामी आएको थियौँ यहाँनिर एम्बिसन गुरुमा होइन।
एम्बिसन गुरु
तर यहाँ आइसकेपछि चाहिँ अझ बढी चाहिँ मलाई नै ऊ भयो क्या, अझ बढी मैले नै जानकारी पाएँ क्या, बुझ्नु भएन। ओहो किन कसरी भन्ने त अब अहिले चाहिँ मलाई थाहा भयो क्या। अनि अर्को कुरा चाहिँ यहाँ आएर हामीले थाहा भएको भनेको चाहिँ यहाँनिरको यो जुन यो एम्बिसन गुरुमा चाहिँ जति पनि स्टुडेन्टहरू आउनुभएको छ नि, अब उहाँहरूलाई बोलाएर घिसारेर आइज आइज भनेर आउनुभएको स्टुडेन्टहरू हुन्न। त्यहाँनिर हामी एभ्री क्लासमा अघि कति 4-5वटा क्लासमा गएर हेऱ्यौँ, एकदमै डिसिप्लिनमा हुनुहुन्छ एभ्री स्टुडेन्ट। किन उहाँहरूले आफैले मनदेखि चाहेर खोजेर आउनुभएको क्लास हो नि त यो। सो त्यही भएर पनि उहाँहरू एकदम मन लाएर ओ my God, झन् स्टुडेन्टहरू कहाँ कहाँ कस्तो कस्तो ठाउँबाट क्या हुन्छ नि, लाइक अब त कस्तो कस्तो भनेर अब डाउन गर्नु खोजेको त होइन।
नेपालभरिबाटै
तर चाहिँ भयो भने अब नेपालमा त अब कति धेरै विकट ठाउँहरू छ, त्यो ठाउँहरूबाट पनि यो हाम्रो यो एम्बिसन गुरुमा चाहिँ आउनुभएको छ क्या पढ्नको लागि। उहाँहरू पनि के गर्छु भनेर आउनुभएको हो नि त, नत्र त्यत्रो टाढोदेखि त मरिहत्ते गरेर के का लागि त होइन। सो अझ त तपाईँहरूलाई चाहिँ मैले ट्याक्कै भन्नु खोजेको कुरा चाहिँ के भने यो हामी आज जुन एम्बिसन गुरुमा आयौँ यो चाहिँ एउटा एप हो होइन। अब हर कोही बसेर बोलौँ दाजु, ल बस्नु यहाँ। हर कोही मान्छे होइन अब यो काठमाडौँ सहरमा नपाउने नभएको चिज के चाहिँ छ होला त भन्नु त। यहाँनिर पैसा भएपछि जे पनि हुने चिज हो। तर यो हाम्रो एम्बिसन गुरु एपले चाहिँ यो के मात्र चाहिँ भनेको छ भने नि साथीहरू, यहाँ तपाईँहरूले यो शिक्षा हासिल गर्नको लागि चाहिँ तपाईँसँग छप छप हुनैपर्छ भन्ने कुरा पनि होइन।
होइन
तपाईँ एकदमै भागमदौड गरेर काठमाडौँमै आएर यो चाहिँ शिक्षा पाउनुहुन्छ भन्ने पनि होइन। तपाईँ अब घरमै बसेर त्यो पनि एकदमै त तपाईँहरूले सोच्नु नै सक्नुहुन्न क्या। अब यत्तिकै नर्मली कुरा गर्नु पर्दाखेरि अब म कलेज गइरहेको छु, थाहा छ छैन तपाईँहरूलाई थाहा छ नि होइन। म कलेज जाँदा पनि मेरो मन्थली फी 600 परि नै गयो होइन, महिनाको मैले 600 तिर्नै पर्छ।
पऱ्यो नि।
अब इक्जाम फी भयो, एडमिसन गर्दा यता गर्दा मेरो त त्यति जान्छ। तर तपाईँहरूले चाहिँ अब यो एम्बिसन गुरुकोबाट चाहिँ होइन, यो एपबाट चाहिँ हजुरहरूले अनलाइन क्लास लिँदाखेरि चाहिँ एक वर्षभरिमा एउटा सब्जेक्टको तपाईँहरूले 500 रुपियाँमा क्या, मात्र 500 रुपियाँमा है, 500 रुपियाँमा तपाईँहरूले एक वर्षभरि त्यो क्लास लिन सक्नुहुन्छ। इभन तपाईँहरूले यो एभ्री त हुन्छ नि 2 3 4 5 6 त्यो क्लासको मात्र नभएर चाहिँ अरू फाल्टो पनि जस्तै कि भनिदिनु त्यो के के अरे
यस्तो हुन्छ क्या यहाँ चाहिँ कस्तो भन्दा एम्बिसन गुरु भनेको चाहिँ एउटा यो एउटा फिजिकल क्लास भयो, यहाँ चाहिँ तपाईँले आएर पढ्न पनि सक्नुभयो, यहाँ चाहिँ क्लासहरू छ, लाइब्रेरी सबै फेसिलिटी छ। तर यहाँ नआइकन पनि पढ्छु भन्नको लागि पनि अनलाइन छ, जुन बेबोले भनि नै हाल्यो होइन। र अब अनलाइनमा के के हुन्छ भन्दाखेरि जस्तै तपाईँलाई अडियो बुकहरू पढ्न मन लाग्यो त्यो पनि छ, तपाईँलाई लोकसेवाको तयारी कक्षा यही हुन्छ, Japanese language, English language, Korean सबै ल्याङ्ग्वेज यहीँ पढाइन्छ।
तपाईँलाई के पढ्न मन लाग्यो त्यो तपाईँले त्यहाँ पाउनुहुन्छ। इभन जिरो उयोदेखि क्या, जिरो लेभलदेखि तपाईँ पढ्नु सक्नु।
जिरो लेभलदेखि
मलाई त यति फाइदा हुने भयो साथीहरू, तपाईँहरूलाई मेरो इङ्ग्लिस के कस्तो छ भनेर अलरेडी थाहा छ होइन। मैले अब मजाले क्या इङ्ग्लिस क्लासहरू लिन सक्ने भएँ क्या। अब मैले दिनमा अलिकति टाइम छुट्याएर होइन, यो के भन्छ
हो एम्बिसन गुरु
एम्बिसन गुरुको एपबाट चाहिँ मैले इङ्ग्लिसहरू चाहिँ सिक्न पाउने भएँ क्या साथीहरू, बुझ्नु भएन। सो हजुरहरूले पनि अब त्यो यो 1देखि यो 12 क्लासहरू मात्र नभएर चाहिँ तपाईँ जे सब्जेक्टमा सिक्न चाहनुहुन्छ त्यो तपाईँहरू सिक्न पाउनुहुने भयो क्या, त्यो पनि एकदमै कम्ती पैसामा।
सबै कुरा
अनि
जस्तै अब यस्तो हुन्छ, तपाईँहरूलाई यदि लोकसेवाको तयारी कक्षा गर्न मन लागेको छ भने तपाईँले एकदम महँगो कलेज अथवा महँगो चाहिँ तपाईँको त्यो भनौँ न एउटा चाहिँ कन्सल्टेन्सी अथवा कुनै सेन्टरमा गएर पढ्न पर्ने अब झन्झट गइसक्यो।
गयो।
अब यहाँ किन भन्दाखेरि चाहिँ किन why ambition गुरु भन्दाखेरि हामी चाहिँ यहाँ फेसिलिटीमा आयौँ। फेसिलिटीमा हेर्दाखेरि चाहिँ अनलाइन क्लासेस भएको चाहिँ कस्तो खालको तरिकाले हुन्छ भन्दाखेरि सरले त्यहाँ पढाउनुहुन्छ, मोबाइलमा तपाईँले हेर्नुहुन्छ, अब कुनै क्वेसन तपाईँले बुझ्नु भएन भने तपाईँले त्यहाँ लेख्ने ठाउँ हुन्छ, ट्याक ट्याक उहाँले लाइभमै ठ्याक्क तपाईँको क्वेसन हेर्ने, ल उहाँको यो रहेछ क्वाइरिज भनेर त्यतिखेर सल्भ हुन्छ। भनेपछि जसरी तपाईँ क्लासरुममा बसेर पढ्नुहुन्छ त्यही एक्सपिरियन्स चाहिँ अनलाइनबाट हुन्छ, तर यति सस्तोमा होइन। र अर्को कुरा भनेको चाहिँ तपाईँको अब घरको काम पनि भ्याइयो, काठमाडौँको नलेज पनि पाइयो, अनि फ्याक्ट तपाईँको चाहिँ लोकसेवाको तयारी गर्दा लोकसेवाको नाम निस्किन्छ। किन भन्दाखेरि तपाईँको मेहनत हो नि त, तपाईँले पढ्न पाइराख्नु भएको छ, राम्रो एजुकेसन पाइराख्नु भएको छ भने तपाईँले मेहनत गर्नुभयो भने तपाईँको नाम ननिस्केर कसको निस्किन्छ त होइन?
अनि फेरि यस्तो पनि हुन्छ है, अब सहर बजारतिर त अब चाहेको जस्तो स्कुल पाइएला, सर टिचरहरू पनि एकदमै होला, हुन टिचरहरू पनि हुनुहुन्छ नि, तर कतिपय चाहिँ हाम्रो नेपालमा होइन यस्तो विकट ठाउँहरू पनि छ जहाँ चाहिँ विद्यार्थीहरू पढ्न चाहेर पनि उनीहरूले चाहेको खालको चाहिँ शिक्षा पाइरहेको हुँदैन।
होला, हुनुहुन्छ नि ग्रामीण भेगमा छैन।
यो चाहिँ स्पेसल चाहिँ उनीहरूको लागि एकदमै एकदमै इम्पोर्टेन्ट, मतलब एकदम काम लाग्दो चिज लाग्यो क्या मलाई। सो त्यही भएर मैले जानेको कुराहरू हजुरहरूलाई भन्दा त झन् मलाई खुसी हुने होइन त।
अनि जतिजना पनि बेबोको भिडियो हेर्नुहुन्छ होइन, बेबोले यति राम्रो राम्रो कुराहरू पनि गर्छ, किनभने हामीले हाम्रो जस्तो भ्युवरहरूले हामीलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, अनि उहाँहरूको लागि पनि त हामीले राम्रो सोच्नु परेन।
अनि हामीले केही त गर्न पर्यो नि त होइन।
अनि जस्तै पढ्न जरुरी छ है। जस्तै तपाईँलाई जस्तै भोलि तपाईँ सोसियल मिडियामा एक्टिभ हुनुहोला, देश विदेश जानुहोला, तपाईँलाई नलेज छ, तपाईँ राम्रो पढ्नु भएको छ, तपाईँसँग स्ट्रङ सर्टिफिकेट छ, तपाईँसँग स्किल छ भने विश्वको जुनसुकै कुनामा काम पनि गर्न सक्नुभयो, नेपाल बसेर पनि काम गर्न सक्नुहुन्छ।
हो।
पढ्न चाहिँ पर्छ, किनभने तपाईँको सर्टिफिकेटले मात्र होइन, तपाईँको स्किलले, तपाईँको नलेजले पनि धेरै इम्प्याक्ट पार्छ। जस्तै बेबोले पनि भनिहाल्यो, उसलाई पनि पढ्न, उसले लगभग लगभग 11 क्लास धेरै अगाडि छोड्यो होइन, तर जोइन गर्दै गयो, उसलाई पनि त नलेजको इम्पोर्टेन्स त थाहा छ नि त, पढेपछि के हुन्छ भन्ने कुरो उसलाई थाहा छ, उसले ट्राई गरिरहेछ। अब थप हाम्रो चाहिँ एम्बिसन गुरुबाट चाहिँ अब उसले पनि त्यो एपहरू युज गर्छ। मैले पनि अब इङ्ग्लिसहरू कति इम्प्रुभ गर्दैछु होइन, एम्बिसन गुरुको एपहरू युज गरेर। अब हजुरहरू पनि युज गर्नुहोस्, हामी पनि युज गर्छौँ, सबैजना सँगै अगाडि बढौँ न होइन यो कुरामा।
अनि फेरि कस्तो पनि भने नि साथीहरू होइन, अब हामी उता गाउँतिर बस्ने मान्छेहरू, अब मतलब गाउँतिरै मात्र नभएर यो काठमाडौँभन्दा बाहिर बस्नेहरूलाई चाहिँ अब के कन्सेप्ट हुन्छ भने काठमाडौँमा खतरा खतरा कलेज पढ्ने हो, त्यहाँ खतरा हो भन्ने, अब त्यो छैन क्या।
बाहिर
त्यही कलेजको खतरा खतरा सरहरूले नै चाहिँ तपाईँहरूलाई यो एम्बिसन गुरुमा चाहिँ होइन, यो एपबाट चाहिँ त्यही काठमाडौँको खतरा खतरा कलेजको टिचरहरूले नै पढाउनुहुन्छ क्या।
पढाउनु हो,
अब कतिपय मान्छे, सबै मान्छे सक्षम हुन्छ भन्ने हुँदैन नि त, मान्छेलाई त्यो आफ्नो ठाउँदेखि काठमाडौँसम्म आउनु कति साह्रो परिरहेको हुन्छ, अनि त्यो झन्झट उठाउनु परेन साथीहरू, बुझ्नु भएन?
अनि परेन
बुझ्नुभयो होला।
बुझिसक्नु भयो उहाँहरूले। अब एम्बिसन गुरु एप डाउनलोड गर्ने, अनि त्यस पछाडि लगइन गर्ने बित्तिकै तपाईँहरूलाई कसरी चलाउने के चलाउने भन्ने फोन आइहाल्छ। अनि तपाईँहरूले आफूलाई चाहिएको कोर्स, तपाईँ लोकसेवा तयारी गर्न चाहनुहुन्छ अथवा ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अथवा जे जे गर्न चाहनुहुन्छ, तपाईँलाई चाहिँ नि हाम्रो एम्बिसन गुरुले हेल्प गर्नेवाला छ। त्यति मात्र नभएर लाइफमा तपाईँको चाहिँ नि अब तपाईँले लाइफमा इन्टरेक्सन गर्न सक्नुहुनेछ। अनि तपाईँ इङ्ग्लिस सिकिसक्नुभयो तर तपाईँलाई बोल्ने साथी छैन भने त्यहाँनिर चाहिँ फङ्सनहरू छ, फेसिलिटिज छ, तपाईँले लाइभ च्याट गर्न मिल्छ, साथीहरूसँग बोल्न मिल्छ, कम्पिटेटिभ हुन्छ तपाईँको। जस्तै तपाईँले बोलेको इङ्ग्लिस साथीभन्दा खतरा छ कि छैन त्यो पनि तपाईँले इभ्यालुएसन गर्न सक्नुहुन्छ। That's the platform you guys want to download.
म त
Ambition गुरुमा के चाहिँ छैन क्या साथीहरू, के चाहिँ छैन। एकचोटि तपाईँहरू आफै पनि चेक गर्न सक्नुहुन्छ। So ambition Guru app check गर्नुहोस् होइन, डाउनलोड गर्नुहोस् एकचोटि, हजुरहरू पनि आफै नै ट्राई गर्नुहोस्। सो त्यसपछि हजुरहरूले पनि एकचोटि दिएको आएर thank you पनि भन्नु।
मैले त्यही भन्न आँटेको थिएँ, तपाईँहरूले हामीलाई thank you भन्नुहुन्छ भन्नु।
यो चाहिँ ओभर भन्यो।
अति नै दामी छ है, अति नै दामी, सबै दामी इन्फर्मेसन।
म त ओइ
म त इङ्ग्लिस सिक्नेवाला छु,
ओके,
ओ म लेभल 4 पुगिसकेँ, तिमी कुन लेभल?
म त अब लेभल 0 देखि स्टार्ट गर्ने हो,
जिरोदेखि सुरु
0 होइन, लेभल 1मा एबिसिडीहरू 2।
लेभल 1 त सक्छ के, 2 देखि सुरु गर्नु पर्यो।
यस्तो सुन न, लेभल जिरो त छैन अरे हामी।
2 देखि गर्ने हो।
अति दामी छ है, अति दामी छ गाइस।
सो साथीहरू, हामी चाहिँ अहिले फर्केर आइसक्यौँ। नाना र म, डाक्टर दाई गोल दाईहरू चाहिँ अझै पनि वहीँ हुनुहुन्छ, उहाँहरूको अझै काम छ। अनि हाम्रो त कस्तो एडिटिङ गर्नुपर्ने छ, झन् म त गाडीले मातेर पापे भएको जस्तो।
पाप म त बिहान निद्रा नपुगेर कस्तो हुइ हुइ पो भइरहेको छु त अहिले त।
ओ त्यही भएर हामी चाहिँ फर्केको होटल, लिफ्ट खुल्यो, ढ्यान्टो जाऊँ त्यसको लेसको। सो साथीहरू, हाम्रो चाहिँ अहिले एडिटिङ सेडिटिङ सिद्धेर अहिले हामी खाजा खाँदैछौँ। अहिले बेलुका हुनाले कति बजी दाजु?
जति।
6 बजिसकेको छ। अब काठमाडौँ जस्तो ठाउँमा आइसकेपछि चाहिँ हामी बेलुका ननिक्लेर हुन्छ त, यस्तो नाइटको मजा लिनु परेन। सो आज चाहिँ हामी जानेवाला छौँ। अहिले चाहिँ हामी खाजा खाँदैछौँ। के रहेछ मोमो? मोमो खानु न दाजु, मजा आयो साथीहरू, मजा।
ओम नमः तन्त्र मन्त्र कि।
सो साथीहरू, रात परेको बेलामा चाहिँ अहिले हामी दिदी बहिनी चाहिँ चाँडै च्याट्टै परेर मेकअप पो हानेर त अझ गाजल ल्याएन, मेरो त गाजल पनि चुचो।
म त कति पछाडि यसले नाना लाउनु न गाजल अरे कि, अनि म त प्रायः लाउँदिनँ नि त आजकल होइन, पहिला पहिला ओइ पहिला म कसरी लाउँथेँ थाहा छ गाजल, यहाँ गएर यस्तो ठाडो परेको कि।
ए पहिला त्यो चलेको थियो नि त, अनि त्यो टाइममा त्यस्तो चलेको थियो।
अँ त्यस्तो टाइपको लाउँथेँ।
म त पहिला त एभ्री डे गाजल लाउने मान्छे हो। जबदेखि मैले बाइक कुदाउन थालेँ नि तब त्यो हावाले हामीहरू गाजल मेटिन थाल्यो नि त, त्यहाँदेखि मैले गाजल लाउनु छोडेको क्या। तर गाजल त म त खतरा लाउँछु नि फेरि, हो त होइन। सो डाक्टर दाई, हाम्रो केटा पार्टी जतिजना हुनुहुन्थ्यो नि, गौरी दाई, डाक्टर दाई अनि अर्को हाम्रो सबिन दाजु होइन, जानुभयो क्या उहाँहरूको आफ्नो काममा। अनि त्यही भएर हामी चाहिँ बिस्तारै आरामले रेडी भयौँ। अब अहिले चाहिँ हामी जानु लागेको साउनीको पसल, अनि त्यसपछि हामी त्यहाँदेखि फेरि हामी जान्छौँ नि डाक्टर दाजु भएको ठाउँमै जाऊँ है।
यताउता भन्छु, तिनीहरू त्यहाँ आइहाल्छ नि।
ए हो, ल साथीहरू, हामी चाहिँ लाग्यौँ ल अहिले।
यहाँ तेरो सिंह मेरो कपाल।
ल हाम्रो डाक्टर साहबहरू चाहिँ कता हो कता साथीहरू?
साँपहरू साँप नि खोज्नु गइसक्नु भयो।
कुन चाहिँले बिम बजाए जस्तो त साँपहरू कहाँ जानु हो जानु।
अँ साँपहरू उतै लट्टेर।
अन्त साथीहरू, सिजुङ नाना चाहिँ यहाँ दुई प्रकार सपिङ गरिसक्नु भइसक्यो हेर्नु है। तर मैले मेरो मन कति थामेर बसेको छु। यसको पनि के बाध्यता छ, के बाध्यता छ भनौँ। त्यो यता चाहिँ फुल ल्याएको छु क्या, ज्याकेटहरू बोकेर जुत्ताहरू हालेर नि डमाडोल भएको मैले लुगा किनेँ भने राख्ने ठाउँ हुन्न क्या। त्यही भएर नि म बाध्यताले केही नकिनिकन राम्रो आँखाको अगाडि देखे पनि नदेखे जस्तो गरेर म हिँडिरहेको छु, बुझ्नु भएन। ठिकै छ, नाना चाहिँ सपिङ गर्दै हुनुहुन्छ मस्त। अब चाहिँ हामी अहिले आइपुग्यौँ साउनीको दोकान पसल। साउनी हाई, फ्यान्टा अरे, फ्यान्टा देखि अरे, ठिकै छ।
ल फ्यान्टा सेतो खालको
तिमीले फ्यान्टा भन्छौ भने फ्यान्टै होला नि त।
खाऊ त। मेरो कपी खै सेतो खालको कति मिठो नि।
मलाई त रिस उठिरहेको छ तपाईँसँग। यस्तो गुलियो नि, ओ my God. अघि यही बाटोमा कस्तो फुइलाउँदै हिँडेँ म, लुगै किन्दिनँ लुगै किन्दिनँ। साउनीकोमा यस्तो क्युटी पाई क्युटी पाई लुगा पाउँछ। अब क्युटी पाई देखेपछि हेर्नु न, एउटा पोका अब त भइहाल्यो। हेर्नु, मैले दुईटा टी सर्ट अनि एउटा प्यान्ट लिएँ क्या। प्यान्ट पनि फेरि कस्तो सानो साइजको ट्याक्कै मलाई ठिक्क भइरहेको नि। मलाई त हतपति ठिक्क हुने प्यान्टहरू त पाउँदैन नि त। अनि पाएको बेला त मैले उठाइहाल्नु पर्ने हुन्छ क्या साथीहरू। सो लिएँ। अब हेरौँ एड्रेस त्यो के भन्छ, एड्रेस भन्छ कि सुटकेस भन्छ, जे भए पनि त्यो मेरो भाँडोमा चाहिँ अट्छ कि अट्दैन मलाई थाहा छैन। खै के हो के हो साथीहरू, ठमेल बजारमा बाटोमा है, त्यो पनि फेरि बाटोमा हिँडेको हिँडेछन्, बाटोमै मात्र हिँडाउँछन्। त्यो अघि के अरे ट्याक्सी चढेर मोसन सिकनेस भएको थियो, त्यो भएपछि भोक लागे लागे जस्तो हुन्छ, खुवाउँछ कि भन्छु, खाने कुरै गर्दैन, हिँड्नको हिँड्नै हिँड्नको हिँड्नै। ठिकै छ, हिँडिरहेको छु म पनि। कता त्यता गौली दाजु, come here, you not understand my अन्त नि गौली दाजु, you not understand my English, why you not understanding what?
हामी चाहिँ अलपत्रै।
साह्रै साह्रै छ तपाईँको।
ए यो ई बेबो डान्स बार ए खाइँदैछ, दबाएर खाउँ है सम्पूर्णले।
कलरको खालि खानुपर्छ भन्दैछ यसले त।
साउनी
भन्दैन त्यो पनि नि।
के छ?
ठिक छ, मिठो छ। म जानु पऱ्यो हौ, मन पऱ्यो। उयसमा किनेको, फारिसमा किनेको होइन नि त्यो।
हालिदिनु अरे क्या दाइ, यति नै।
केली
यत्रो मुख आ हुनु नाना,
भन्दै भिडियोमा पनि के
यत्रो मुख आ हुनु
त्यो त इम्पोसिबल।
है, काम हुन्थ्यो एकैचोटिमा काम हुन्थ्यो। त्यो अल्छी लाग्दै चपाउन नि पर्दैन थियो, घिउ हालिहालेँ भातमा पनि दालमा पनि, यति भए काम पुग्यो त। सिरिरी बतासे
प्रीतिको बासना छरेर
कुइ कुइ साउनी हाँसेपछि यहाँ के हुन्छ?
माछाको हड्डीले अर्को सोच्यो कि
माछा खाइबाली माछ खेबी?
मछली खाली मछली
मछली, हामी मटन खेली।
अगाडिको पोखरीको माछा।
साथीहरू खानासाना खाइयो, टन्न भुँडी टनक्क पार्ने गरी खाइयो। आज त यता छेउमा अर्की पातली बिचरा छे थपी,
2 थाल भात खाएको
ओए पातली होइन, तेरो डबल छु भन्न।
60 केजी छु।
आज भात थपी, आज निन्द्रै नलाग्ने भयो रातभरि। 60 अनि म त 41 मात्र छु त।
अनि किन मलाई पातली भनेको त?
अनि पातली देख्छु अनि के गर्ने होला त नि साथीहरू। सो त्यो हामी लेडिज पार्टीहरू चाहिँ एउटा के होला है, मैले त जे बोले नि हाँस्छन् मात्र यिनीहरू त।
रमाइलो माया
हामी लेडिज पार्टीहरू चाहिँ अहिले हामी लागिसक्यौँ हाम्रो जेटमा, फ्लाइङ जेटमा।
गन्तव्यमा।
अब हाम्रो बोइज पार्टीहरू चाहिँ खै केमा आउनुहुन्छ, कतिखेर आउनुहुन्छ थाहा छैन होइन। अब हामी त बेलामा जानु पर्छ, हाम्रो त काम पनि छ नि त साथीहरू, छैन त। सो त्यही हो। अनि अर्को कुरा साथीहरू, अब हजुरहरूले म यहाँ काठमाडौँ आउनुको मेन उद्देश्य चाहिँ के हो भनेर त हजुरहरूले अघि नै थाहा पाइसक्नु भइसक्यो होइन। सो हजुरहरूलाई चाहिँ एकदमै यो शिक्षाको क्षेत्रमा हजुरहरूलाई एकदम जानकारी दिन मन थियो क्या।
एम्बिसन गुरु एकाडेमी हौ।
एम्बिसन, ओ फेरि एम्बिसन
दाइले हाँसिसक्नु
एम्बिसन गुरु एपको बारेमा चाहिँ हजुरहरूलाई पनि केही इन्फर्मेसन, स्पेसल त मै आएको थिएँ यहाँनिर केही उयो इन्फर्मेसनहरू लिनको लागि होइन। अनि त्यही भएर चाहिँ हजुरहरूलाई पनि यसो जानकारी दिउँ भनेर सोचेको थिएँ। सो त्यही हो होइन। एकचोटि चाहिँ हजुरहरूले यदि हजुरहरू पनि पढाइमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन, केही यस्तो पढाइ सम्बन्धी चाहिँ अलिकति मानवता छ भने चाहिँ हजुरहरूले पनि चाहिँ एम्बिसन गुरु एप चाहिँ डाउनलोड गरेर एकचोटि त्यहाँबाट चाहिँ पढ्न सक्नुहुन्छ साथीहरू होइन। अब अभियसली अब यो यसले यो आफू चाहिँ 12 पास गरेकी छैन, अनि त्यसलाई चाहिँ अझ हामीलाई चाहिँ पढाइको बारेमा सिकाउने भन्नुहुन्छ होला। मलाई किन छैन पढाइको बारेमा इन्ट्रेस्ट?
म नपढे पनि अरूलाई पढेको देख्न चाहन्छु।
होइन, म इन्ट्रेस्टेड छु नि त, म त पढिरहेको छु त।
म पनि पढ्छु इङ्ग्लिस।
कतिचोटि भयो साथीहरू, म त्यो इन्ट्रेस्ट बिना त मैले फेरि यो यत्रो वर्षको ग्यापमा त मैले कलेज जोइन गरेको होइन होला त। उत्रिनु दाजु भन्नुहुन्छ भने उत्रिन्छु नि फेरि म त, होइन त?
होइन, म के भने तपाईँ जानुहुन्छ भने त लानु तयार छु।
नजाने कि, तर यहीँ एकछिन बसेर बोल्ने म यहाँ अझै दुई चार शब्द मेरो युट्युब फ्यामिलीहरूलाई भन्नु छ।
ल ल, हुन्छ हुन्छ, ल ल, हजुर।
Thank you होइन। अनि त्यही हो साथीहरू होइन, एकचोटि चाहिँ तपाईँहरू पनि एम्बिसन गुरु एप चाहिँ डाउनलोड गरेर एकचोटि पढ्न ट्राई गर्नुहोस्।
हिरो नि भएर दया गरेर ल्याएको।
त्यहाँनिरको त्यो जुन भिजनहरू बुझ्दा चाहिँ एकदमै राम्रो लाग्यो। दाजु डिस्टर्ब गरिदिन गएँ ल
एकचोटि यस्तो भिडियो हेर्नु त।
हजुर। हेलो, मेरो इङ्ग्लिसले त मार्छ नि फेरि। ल दाजु। सो त्यही हो साथीहरू, हजुरहरू पनि एकचोटि चाहिँ त्यो एप डाउनलोड गरेर चाहिँ होइन एकचोटि पढ्न ट्राई गर्नु, तर कसम से रिग्रेट चाहिँ हुँदैन क्या। सो यसपालिको 11मा त म पनि पास होला जस्तो छ नि त साथीहरू।
11मा ए प्लस हान्छ बे बल्ले।
ओइ इङ्ग्लिस होइन, मेरो सबैभन्दा कमजोरी इङ्ग्लिस हो नि त, अकाउन्टहरू त म त बबाले हो होइन। एम्बिसन गुरु उयो उयसमा क्या एपमा इङ्ग्लिस सिक्न एकदम उयो भएको क्या, सजिलो क्या। ल म त आफै छक्क परेको क्या ल। अनि त्यस्तो भएर हो, त्यही भएर चाहिँ नि अब राम्रो चिजको कुराहरूको त अब जानकारी त हाम्रो मैले मात्र थाहा नभएर चाहिँ होइन, हाम्रो युट्युब फ्यामिलीहरूले पनि थाहा पाउनु पऱ्यो नि त।
ए प्लस हानिदिन्छ यसमा।
सो त्यही भएर हजुरहरूलाई पनि जानकारी दिएको साथीहरू त्यही हो।